जय मसीह। आज 17 मार्च 2020 तदनुसार 4 चैत 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ छिमेकी हुनु। आज हामी परमेश्वरको वचन रोमी 15:1-7 पाठ गर्नेछौँ। विश्वास दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ, किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन। जसो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि पर्यो। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एउटा अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। आमेन। आफ्नो दाजुभाइको गधा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर, तर त्यसलाई उठाउन भाइलाई मद्दत गर। व्यवस्था 22:4 लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। करिब एक वर्षसम्म म सानो समुदायको एउटा टहरो घरमा बस्दथेँ। त्यसैले लाजको कारणले मैले आफ्ना थोरै छिमेकीहरूलाई मात्र भेट गर्ने गर्थेँ। वर्षा भइरहेको एक दिन दिउँसोको समयमा मैले एकजना छिमेकीको घरमा एउटा कारको बत्ती बालेर छाडिएको अवस्थामा देखेँ। के म त्यहाँ गई ढोका ढकढकाएर उनलाई त्यसको बारेमा खबर गरौँ र? तर म हिचकिचाएँ। सायद उनले गाडीलाई जानी जानी त्यसरी राखेका होलान्, वा उनी व्यस्त होलान्, वा तिम्रो वास्ताको कुरा होइन भनी ऊ रिसाउलान् भनी मैले विचार गरेँ। यद्यपि आफ्नो हृदयभित्रदेखि नै उनलाई भन्नै पर्छ भन्ने कुराले मलाई झकझक्याइरह्यो। त्यसैले मैले आफ्नो डरको भावनालाई दबाएर परमेश्वरको सहायतामा उक्त काम गर्ने निर्णय गरेँ। तसर्थ मैले आफ्नो कोटलाई घरमा झुन्ड्याएर उक्त अन्जान छिमेकीको घरतर्फ अघि बढेँ। केही समय ढोका ढकढकाइसकेपछि एकजना मानिस ढोकामा आए। अलि अप्ठ्यारो मान्दै मैले उनलाई भने, के तपाईँलाई थाहा छ तपाईँको कारको बत्ती बलिरहेको छ? उनले अचम्मित हुँदै त्यसको निम्ति मलाई धन्यवाद दिए। त्यसपछि भित्रबाट नै हलुका महसुस गर्दै म त्यहाँबाट हतार हतार निस्किएँ। जीवनका ठूला निर्णयहरूमा मैले त्यसरी नै परमेश्वरको मार्गनिर्देशन पाउन सङ्घर्ष गरिरहेको थिएँ र त्यो सानो सहायता पुर्याउने परमेश्वरबाटको झकझकाहटलाई पालना गर्नको निम्ति पनि मैले आफैलाई रोकिरहेको थिएँ। तसर्थ त्यो कुराबाट मैले यो महसुस गरेँ कि यदि डर र भयलाई मैले आफूभित्र पालिरहेँ भने म परमेश्वरलाई विश्वास गर्न सक्षम हुँदिनँ र उहाँको अभिप्राय अनुसार म काम गर्न सक्दिनँ। आमेन। आजको विचार, सानो कुरामा पनि परमेश्वर मलाई सहायता गर्न तयार हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, सबै कुरामा र सबै समयमा तपाईँमाथि भरोसा गर्न हामीलाई सहायता गर्नुहोस् र अरूलाई सहायता दिने तपाईँको अगुवाईमा हामीलाई खुल्ला हृदयको हुन मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एप्रिल बोगट, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय मेरा छिमेकीको निम्ति।